गणतन्त्र दिवस मनाइरहेका छौँ। तर प्रश्न उठ्छ, के साँच्चै यो गणतन्त्र हो कि केवल मुट्ठीभर नेताहरूको दलतन्त्र हो? हामी स्मरण गर्छौँ आम नेपाली जनताको गौरवमय त्याग, समर्पण र बलिदानलाई। यो आडम्बरी गणतन्त्रको आडमा नेताहरूले हामीलाई धोका दिइरहेको सन्दर्भ छ। हाम्रा शहीदका सपनाहरूसँग गद्दारी गरिरहेको छ। तिनीहरूलाई हामी जवाबदेही र दण्डित गर्न सक्दैनौँ र आज गणतन्त्र दलको नाममा दल एन्ड कम्पनीले कब्जा गरेको छ। विदेशी दलाल, बुढा नेताहरू र बेइमान बिचौलियाहरूका कारण हाम्रो देश बन्धक बनेको छ। यी नेताहरूलाई हामी जवाबदेही बनाउन सकेनौँ भने लोकतन्त्रको सच्चा अर्थमा हामीले सदुपयोग गर्न सक्दैनौँ। नेपालमा सुशासन, बदलाव, विकास र समृद्धिको सपनालाई कत्लेआम हत्या गरिरहेको सन्दर्भ छ। देशमा कुनै उत्पादन छैन, ऋण, राजस्व र रेमिटान्समा सरकार टिकेको छ। देशमा युवाहरू पलायन हुँदैछ, रोजगारीको लागि विदेशको भर पर्नुपर्ने दुखदायी स्थिति खडा भएको छ। नेपाल नेतामुखी भएको छ, जनताहरू लाचार र नेताहरू मालामाल बनेको छ। हामी छद्मवेशी मुकुण्डोधारी व्यवस्थाले ठगिएका छौँ। लुटेराहरूको यो गलत संविधानले हामी झुक्क्याइएका छौँ। यी अन्याय र ठगैतीको विरुद्धमा अहिले नबोले कहिले बोल्ने त? हामीले नबोले कसले बोल्छ त? आजको दिन कुनै नौटंकीपूर्ण तामझाम वा औपचारिकताको दिन होइन। यो त आत्मसमीक्षा एवं आत्ममूल्याङ्कनको दिन पनि हो। आज शहीदहरूको सबमाथि नेताहरूको साम्राज्य खडा गरिएको छ। संविधानमा उल्लेख आम जनताको मौलिक हकहरू पनि कागजी घोडाको रूपमा सीमित पारिएको छ। आज देशमा टिचिङ अस्पताल, वीर अस्पतालमा बेड चाहियो, औषधि चाहियो भने नेताजीहरूको फोन आवश्यक पर्न जान्छ। आम जनताका छोराछोरी पढ्ने सामुदायिक विद्यालयको हविगत हेर्दाखेरि देख्न लायक छैन। देशमा गुणस्तरीय शिक्षा, भरपर्दो स्वास्थ्य उपचार र राम्रो रोजगारीको कुनै ग्यारेन्टी आधार छैन। यी अवस्थाहरूबाट हामी निर्मम समीक्षा गर्ने कि नगर्ने? गणतन्त्र हो भने न्याय सम्पादन कानुनको किताबबाट हुनुपर्थ्यो, तर आज न्यायाधीश र नेताहरूको निगाहबाट भइरहेको छ। नेताहरू लुट्न तल्लीन छ, जनताहरूलाई लाचार बनाउन। यिनीहरू जनप्रिय नेताहरू भनाउँदाहरू पनि नेताहरू देशलाई त्राइमाम त्राइमामको स्थितिमा पुर्याउन तल्लीन छ। हाम्रा शासकहरू सेवक बन्नुको सट्टा शोषण गर्न तल्लीन छ। के वास्तविक लोकतन्त्र र गणतन्त्रमा यस्तै हुन्छ त? हाम्रो नेपाली समाजमा एउटा उखान छ, नक्कली साधुले धेरै खरानी धस्छ। ठिक त्यसै प्रकार आजका कथित गणतन्त्रवादी नेताहरू आफ्नो सत्ताको, आफ्नो स्वार्थको आयु लम्ब्याउन गणतन्त्रको दुहाई दिइरहेको सन्दर्भ छ, गणतन्त्रको खरानी मात्र धसिरहेको सन्दर्भ छ। तर दुर्भाग्यका कुरा गर्नुपर्छ, यी देशका नेताहरू देश बनाउन भन्दा पनि विदेशमुखी बढी छ। नेपालको श्री सम्पत्ति साधन स्रोतहरूलाई विदेशमा पुर्याउने र विदेशी भगौडा वर्गको पक्षपोषण गर्न तल्लीन छ। यस्ता गद्दार, चोर, भ्रष्ट नेताहरूलाई हामी निर्मम कारबाही गर्न नसक्दासम्म यो स्थितिको अन्त्य सम्भव छैन। मुखमा राम राम र बगलीमा छुरी भने जस्तै यी नेताहरूले झुठा झुठा आश्वासन, गद्दारीबाट तपाई हाम्रा भविष्यसँग अझ खेलवाड गर्न तल्लीन छ। Now it's over, enough is enough. यो देश कसैको ससुरालबाट पाएको दाइजो होइन, यो राज्य कसैको बाउको बिर्ता होइन। आफ्नो बाउबाजेको पैतृक सम्पत्ति सम्झेर भागबण्डा गरी लुट आतंक मचाउने छुट अब कसैलाई छैन। यो नेपाल हामी सबै नेपालीहरूको साझा हो। यसको सुरक्षा गर्न अब सम्पूर्ण देशभक्त प्रगतिशील न्यायप्रेमी जनसमुदायहरू एक ढिक्का भएर अगाडि बढ्न सक्नुपर्छ। सचेत एवं सङ्गठित प्रयास मार्फत यी देशका भ्रष्ट लुटेरा चोर नेताहरूलाई दण्डित गर्नुपर्छ। दलाल भगौडा वर्गको पक्षपोषक गुडगोबर व्यवस्था, गद्दार नेता र गठबन्धनमुखी राजनीतिबाट जनतालाई मुक्ति दिलाउन सक्नुपर्दछ। देशमा केवल हात्तीको देखाउने दाँतको रूपमा सीमित संघीय लोकतान्त्रिक गणतन्त्रलाई सारत व्यवहारमा पनि कार्यान्वयन गराउन सक्ने किसिमबाट अगाडि बढाउनुपर्छ। किनभने गणतन्त्र भनेको कुनै नेताको शासन होइन, यो आम जनताको शासन हो र आम जनताकै हुनुपर्छ। यो देशलाई दलतन्त्रको दलदलमा डुबाउने धोकेबाज नेताहरू, नवराजाहरूलाई दण्डित गरेर हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यसैले अब हामी खुलेर भन्न सक्नुपर्छ, हामीलाई नेतामुखी लुटकारी दलाल दलतन्त्र होइन, जनतामुखी गणतन्त्र चाहिन्छ। त्यसैले नक्कली गणतन्त्रको भण्डाफोर गरौं र सक्कली गणतन्त्रको आधार खडा गरौं भन्ने संकल्पका साथ यो देशमा सबै जनता अटाउने, नागरिक सर्वोच्चता सहितको शासन सत्ता स्थापना हुने किसिमको गणतन्त्रको दिशामा सार्थक सफलता प्राप्त होस्।
भन्ने शुभेच्छासहित सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, आमा बुबाहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार, धन्यवाद।